नमस्कार दर्शकवृन्द, आज म तपाईहरू सामु यो जुन 23 गतेदेखि आजसम्म जुन नेपालमा एउटा परिवर्तन भएको छ, त्यो परिवर्तनलाई एउटा सञ्चारकर्मीको आँखाबाट देखिएको घटनाको विषय लिएर उपस्थित भएको छु। भाद्र 23 गते युवा पुस्ता जिन्जी समूहले मुलुकमा सुशासनयुक्त र भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरेर उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा एउटा शान्तिपूर्ण विरोध सभा गर्ने निदो गरे। भाद्र 23 गते बिहान हामी पनि 9 बजे माइतीघर मण्डला पुग्यौँ। त्यहाँ जिन्जी युवा पुस्ताहरूको भेला बिस्तारै बिस्तारै बढ्न थाल्यो। उनीहरू कैयन विद्यार्थीहरू आफ्नो स्कुलको पोसाकमै स्कुलको झोला बोकेर माइतीघर मण्डलामा भेला भए। बिहान 9 बजेबाट भेला सुरु हुन गयो। त्यसपछि बिस्तारै बिस्तारै भेला हुँदै गर्दाखेरि माइतीघर मण्डलामा युवा पुस्ताहरूको एउटा ठुलो सङ्ख्यामा स्वतस्फूर्त भेला, जुन भ्रष्टाचार मुक्त सुशासनयुक्त समाजको परिकल्पनाका लागि भेला सुरु भयो। त्यसपछि त्यो भेला माइतीघर मण्डलाबाट करिब 11 बजेतिर उनीहरू बिस्तारै बानेश्वरतर्फ अगाडि नारा जुलुस गर्दै बढ्न थाले। बानेश्वर पुगेपछि केही बेर नारा जुलुस गरियो र त्यो जुन बानेश्वरको पुलमुनि जुन माइतीघर मण्डलाबाट अगाडि बढिसकेपछि त्यहाँ प्रहरीले त्यो भिडलाई अगाडि बढ्नका लागि केही बेर रोक्यो। तर त्यहाँ केही हामी शान्तिपूर्ण ढङ्गबाट नै आन्दोलन गर्नुपर्छ भन्ने धारणाहरू पनि राखिरहेका थिए भने केही युवाहरू यो ब्यारियर तोडेर अब अगाडि बढ्नुपर्छ भन्ने जोसका साथ अगाडि बढ्यो। त्यसपछि त्यहाँ एकैछिनमा झडपको स्थिति सिर्जना भयो। झडप भइसकेपछि बिस्तारै त्यो भिडले त्यो ब्यारियर रोक्न खोज्ने प्रहरीहरूलाई त्यहाँबाट हटाउन सफल भयो। त्यसपछि त्यो भिड सिधै बानेश्वर स्थित संसद भवनतर्फ अगाडि बढ्यो। संसद भवन अगाडि बढिसकेपछि त्यहाँ संसद भवनभित्र छिर्ने प्रयासहरू भयो र केही युवाहरू त्यो पर्खालहरू भत्काउँदै पर्खालहरूबाट चाहिँ संसद भवनभित्रै प्रवेश गरे। त्यसपछि प्रहरीले त्यहाँ त्यो भिडलाई नियन्त्रण गर्न लाठीचार्ज गर्यो। त्यसपछि सिधै त्यहाँनिर गोली चलायो। प्रहरीको गोली लागेर त्यहाँ केही युवाहरू ढल्न थाले, केही घाइते भए र हामी त्यहाँ त्यो दृश्य खिचिरहँदाखेरि गोली चल्न थालिसकेपछि एकाएक कोही घाइते बोकेर दौडिरहेको र हस्पिटल लाने पुर्याउने गर्ने भएर एकाएक माहौल त्यहाँनिर चाहिँ बिग्रियो र त्यसको केही बेरमा हामीले विभिन्न अस्पतालहरूबाट प्रदर्शनकारी युवा जिन्जीहरूको मृत्यु भएको घटनाहरू सुन्नु पर्यो। त्यो क्रममा हाम्रै सञ्चारकर्मीहरू 4जना 5जनालाई गोली लाग्यो, कसैको पाखुरामा, कसैको घाँटीमा, कसैको खुट्टामा। यसरी हाम्रा सञ्चारकर्मीहरू पनि घाइते भए र साँझ पखसम्म बानेश्वर एकदमै अशान्त बन्यो। त्यसपछि बिस्तारै एकजना मृत्यु भयो भन्ने खबर आयो, त्यसपछि 3जना भन्ने भयो। गर्दा गर्दै त्यस दिन बेलुकासम्म चाहिँ 19 जना युवा विद्यार्थीहरू जुन आन्दोलनमा होमिएका थिए, 19 जना शहीद भएको खबरहरू आयो। हामी पनि एकदमै त्यो आन्दोलनमा दुवै पक्षबाट जोगिएर हामी काम गरिरहेका थियौँ, हामी नजिकबाट निहालिरहेका थियौँ र साँझ पख जुन त्यो घटना सुनिसकेपछि एकाएक र यो मेरो पत्रकारिताको करियरमै मैले यो 22 वर्षे पत्रकारिताको करियरमा 62-63 को जनआन्दोलनदेखि यो जुन अहिले भर्खर भएको यो आन्दोलनसम्म हेरे, 62-63 को जनआन्दोलनमा पनि आन्दोलनभरि मृत्यु भएको सङ्ख्याभन्दा यो आन्दोलनमा एकै दिन यति धेरै मानिसहरूले ज्यान गुमाउनु पर्यो। त्यो घटना भइसकेपछि जुन आक्रोशित भिडलाई तत्कालीन सरकारले एउटा न्यायोचित बाटो दिनुपर्ने थियो, हामीलाई लाग्छ त्यो बेला त्यो हुन सकेन। त्यसपछि भोलिपल्ट बिहानै हामी फेरि अब के होला भन्ने त्रासका बीच हामी संसद भवन अगाडि बिहान पुग्यौँ। त्यहाँ केही घाइते, मृतक लगायत केही बेपत्ता भएका भन्ने परिवारहरूको एउटा समूह बानेश्वरको बिआइसिसी अगाडिको दक्षिणतर्फ रहेको गेट अगाडि प्रदर्शन गरिरहेको थियो। म त्यहाँ पुग्दाखेरि त्यो प्रदर्शनलाई रोक्नका लागि केही बेरमा एउटा एपिएफको दुई तिनवटा गाडीहरू आइपुग्यो, तर त्यहाँ प्रदर्शन गरिरहेका 30-40 जनाको समूहले त्यो गाडीलाई त्यस ठाउँबाट ब्याक गरायो। त्यसपछि बिस्तारै बिहान 8 बजेपछि बिस्तारै 9-10 बज्दै जाँदा आक्रोशित, किनभने एकै दिन त्यो पनि युवा पुस्ताहरूको मृत्यु भएको घटनाले देशका अधिकांश मानिसहरूमा एउटा चिसोपना, नैराश्यता र पीडा छाएको त्यो झझल्को दिने किसिमको क्षण हामीले देख्यौँ र अधिकांश मानिसहरू सडकमा उत्रिए। सडकमा उत्रिसकेपछि बानेश्वरमा फेरि एकदमै मानिसहरूको भिड जम्मा सुरु भयो। त्यसपछि एकाएक त्यो आक्रोशित भिडले संसद भवनभित्र पसेर संसद भवन तोडफोड गर्ने र जलाउने कार्य भयो। त्यो बेला त्यहाँ ड्युटीमा खटेका प्रहरीहरूले त्यस दिन भने उनीहरूलाई रोक्न सकेनन्, कुनै प्रतिकारै गरेनन्। त्यो घटना घटिसकेपछि एकाएक संसद भवन जल्यो। त्यसपछि केही समयपछि एउटा भिडहरू सिंहदरबारतर्फ आयो। सिंहदरबारको पश्चिम पूर्व गेट र दक्षिण गेटबाटै त्यो प्रदर्शनकारीहरू भित्र छिरेर सिंहदरबारलाई पनि जलाए। त्यो दृश्यहरू पनि हामीले हेऱ्यौँ, देख्यौँ, हामी त्यहीँ थियौँ। त्यसपछि सिंहदरबार जल्यो। त्यसपछि सर्वोच्च अदालत जलाइयो र यो दिउँसोको क्रममा चाहिँ जुन देश र जनताको लागि शान्ति सुरक्षा दिने नेपाल प्रहरीको हरेक ठाउँमा रहेको, उपत्यकामा रहेको हरेक ठाउँमा रहेको चौकीहरू, रानी पोखरीमा रहेको मेट्रो अफिस, त्यसै गरी रामशाहपथमा रहेको ट्राफिक प्रहरीको कार्यालय, मुख्य कार्यालय लगायत उपत्यकामा रहेका अधिकांश चौकीहरू जलाइयो। प्रहरीको हतियारहरू खोसियो, गोलीगट्ठाहरू खोसियो, लत्ता कपडाहरू जलाइयो। पुरै प्रहरीहरूले बस्ने, त्यहाँ बसेर देश र जनताको लागि सुरक्षा दिने ठाउँहरूलाई पनि तहस नहस बनाइयो। प्रहरीहरूको गाडी जलियो। त्यो सँगसँगै प्रहरीहरूले केही कानुन उल्लङ्घन गरेर केही अनुसन्धान गर्नका लागि समातेर राखेका मानिसहरूको गाडीहरू पनि, मोटरसाइकलहरू पनि जल्यो, होटेलहरू जले। त्यसै गरी राजधानीमा रहेका भाटभटिनीको विभिन्न ठाउँमा रहेका, राजधानी मात्र नभएर विभिन्न ठाउँमा रहेको भाटभटिनी सुपर मार्केटहरू पनि जल्यो। यति छिटै त्यो किसिमको त्यस्तो उत्पन्न भयो। हामीले यो पत्रकारिताको दौरानमा यसरी यति चाँडै देशका यति ठाउँहरू बलेको हामीले देखेका थिएनौँ। त्यो बेला न प्रहरी आउन सक्यो, न सशस्त्र प्रहरी आउन सक्यो। एकाएक सबै जलिरहेका थिए। हामी 7-8 बजेसम्म पुग्दा स्वास्थ्य मन्त्रालयमा दनदन्ते आगो बलिरहेको थियो, सञ्चार गृहहरू जलिरहेको थियो, विभिन्न व्यवसायीहरूको घरहरू फोरिरहेको थियो, जलाइराखिएको थियो। त्यो दृश्यहरू हामीले खिचिराख्यौँ। तर हामीले सोध्यौँ केही युवा पुस्ताहरूलाई भन्दा हामीले यो किसिमको त हामीले गर्न खोजेको होइन, सच्चा देशभक्त जिन्जीहरूले चाहिँ तोडफोड गरेको होइन भनेर आज पनि भनिरहेका छन्। हामीले त्यो बेला पनि बाटोमा गर्दाखेरि पनि उनीहरू कतिपय रोक्न पनि लागिरहेका थिए, तर भिड हुल हुज्जातको अगाडि त्यस दिन कसैको केही लागेन। त्यसपछि प्रधानमन्त्रीको पनि राजीनामा आयो। त्यसपछि राजीनामा आएको झन्डै 4-5 घन्टापछि नेपाली सेनाबाट प्रधान सेनापतिज्यूले एउटा राष्ट्रका लागि सन्देश दिनुभयो। अब नेपाली सेना नेपालीहरूको जीवधन र सम्पत्तिको रक्षाका लागि अब हामी सडकमा आउँछौँ भनेर भनिसकेपछि नेपाली सेना 24 गते राति 10 बजे सडकमा उत्रियो। हामीले दिउँसो आन्दोलन भइरहँदाखेरि पनि केही ठाउँ ठाउँमा चाहिँ आन्दोलन प्रदर्शनकारीहरू भइरहेको ठाउँमा पनि नेपाली सेनाको गाडीहरू देखेका थियौँ। तर त्यो बेला नेपाली सेनाले चाहिँ उनीहरूले प्रदर्शनकारीहरूसँग भिडन्त गरेनन्। उनीहरू सुरक्षा दिन आफ्नै सवारी साधनमा र आफू एकै ठाउँ बसेर बसेको त्यो दृश्य पनि हामीले देख्यौँ अगाडि चाहिँ। र बेलुका 10 बजेपछि चाहिँ नेपाली सेनाले अब हामी ल्याउँ भनेर भनिसकेपछि अब त्यसपछि चाहिँ सडकमा आवजावत गर्नलाई नेपाली सेनाले कर्फ्यू जारी गर्यो
आन्दोलनको क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको हुँदा जनधनको थप क्षति हुन नदिन र शान्ति, सुरक्षा, अमन चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्नु हामी सबै नेपालीको साझा दायित्व हो। वर्तमान असहज परिस्थितिलाई सामान्यकरण गर्दै राष्ट्रिय एवं ऐतिहासिक सम्पदा, सार्वजनिक एवं नागरिकहरूको सम्पत्ति, आम नागरिक, मित्र राष्ट्रका कूटनीतिक नियोग तथा नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु हामी सबैको साझा कर्तव्य हो। तसर्थ यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश।
र घरबाट बाहिर ननिस्कन पनि अनुरोध गर्यो। त्यसपछि हामी पनि हाम्रो कार्यालयमा आयौँ। थुप्रै ठाउँहरू जलिरहेका थिए। अब भोलि के होला भन्ने त्यो त्रास, त्यो पीडा सबै नागरिकलाई थियो। त्यसै गरी हामी सञ्चारकर्मीलाई पनि थियो। अब भोलि के होला, कसो होला भन्ने एउटा मनभित्र एउटा ठुलो पीडा, किनभने देश जलिरहेको अवस्थामा थियो, सिंहदरबार जलिरहेको अवस्थामा थियो, हाम्रो संसद भवन जलिरहेको अवस्थामा थियो, सर्वोच्च अदालत जलिरहेको अवस्थामा थियो। तर बिहान हामी उठ्यौँ, सबेरै हामी फेरि ती जलेका भवनहरू कसो के भइरहेछ, कस्तो अवस्था हेर्न गयौँ, बाटो के छ त अब सेनाले लिइसकेपछि अवस्था के छ भनेर हामी बाहिर निस्क्यौँ। सेनाले लिइसकेपछि प्रदर्शनहरू त रोकिएको थियो, तर जलेका भवनहरू भित्र आगो बलि नै रहेको थियो। हामी सर्वोच्च अदालत रामशाह पथमा जलेका भवनहरू हेर्दै अगाडि बढिरहेका थियौँ। त्यो दृश्य निकै भयावह अवस्था थियो। मनभित्र एउटा डर पनि थियो, कतै केही भइहाल्ने हो कि भन्ने डर पनि हामीमा थियो, त्रास पनि थियो। हामी गयौँ सर्वोच्च अदालतमा चलिरहेका त्यो देखिरहँदाखेरि, तर केही बेरमा सर्वोच्च अदालतले पनि भवन जलेको छ, सबै जलेको छ, तर एउटा सर्वोच्च अदालतको नि विज्ञप्ति आयो। उनीहरूले हातैले लेखेर विज्ञप्ति गरे भनेपछि सर्वोच्च अदालतको भवन जलेको हो, तर अदालतको प्रक्रिया र कानुन अझै जलेको छैन भन्ने सन्देश अदालतले त्यही बेला प्रवाह गर्यो। नेपाली सेनाले जब शान्ति सुरक्षाको जिम्मा लियो, अब वार्ताका लागि आह्वान गर्यो, आन्दोलनरत चिन्जीहरूलाई वार्ताका लागि आह्वान गर्यो। त्यसपछि हामीलाई लाग्यो मुलुकमा बिस्तारै अब शान्ति आउँछ, शान्ति छाउँछ भन्ने हामीलाई अनुभूति हुन थाल्यो। हामी निर्बाध रूपमा चाहिँ हिँड्न थाल्यौँ। नेपाली सेनाले सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सरकारी कर्मचारी लगायत अति आवश्यक पर्नेहरूलाई मात्रै हिँडडुल गर्न अनुमति दिएको थियो। त्यो भनेर हामीले पनि अब देश र जनताका लागि कहाँ कहाँ के के भइरहेको छ, यो अवस्थालाई अब बदलिनुपर्छ, बदल्नका लागि सञ्चार क्षेत्रबाट हामीले पनि भूमिका खेल्नुपर्छ भन्ने हामीलाई लाग्यो। हामी त्यही सोच्यौँ। हिजो 62-63को जनआन्दोलन पछि पनि हामीले त्यही सोचेका थियौँ, त्यसरी नै हामी लाग्यौँ।
भूकम्प आयो, देशमा सबै ध्वस्त भएको बेलामा पनि अब यो अवस्थालाई बदलेर फेरि अगाडि बढ्नुपर्छ भन्ने हामीले सङ्कल्प गऱ्यौँ। हामीले त्यही अनुसारबाट जे छ सत्य तथ्यमा रहेर समाचार हामीले दिँदै आयौँ। कोरोना महामारी आयो, कोरोना महामारीमा पनि हामी बच्दै गर्दै हामीले त्यसरी दिँदै आयौँ। यो बेला पनि हामीले आफ्नो धर्म छोड्नु हुँदैन, वास्तविकता यथार्थ जे छ त्यो कुरालाई हामीले देखाउनुपर्छ भनेर हामीले देखाउँदै आयौँ। त्यसपछि हामीलाई डर थियो, यो अवस्था र व्यवस्थामा के हुन्छ भन्ने कुराको एउटा डर थियो। अब कसरी जाला भन्ने विभिन्न टिक्का टिप्पणीहरू भइरहेको थियो। विभिन्न मेसेन्जर, विभिन्न फेसबुक सामाजिक सञ्जालहरूमा चाहिँ त्रासपूर्ण अवस्था थियो। अब यो यसरी अगाडि बढ्ला अथवा उसरी जाला, यो भङ्ग होला, त्यो होला, कसो होला भन्ने थियो। र यो समयमा कसैले अब नेपाली सेनाले उनै गर्ला के गर्ला भन्ने थियो, त्यो पनि थियो। तर यो समयमा एकचोटि फेरि नेपाली सेनाले ढिलै भए पनि, किनभने केही समय अगाडि अझै गरेको भए केही भौतिक क्षतिहरू हुन पाउँदैन थियो होला। नेपाली सेना प्रधानमन्त्रीले राजीनामा दिइसक्ने बित्तिकै सडकमा उत्रेर अलिकति रोकिदिएको भए भौतिक क्षतिहरूमा केही हुन सक्दैन थियो होला। त्यो हाम्रो बुझाइ पनि हो। तर अब किन गरेन त्यो पछिको पाटो होला। तर जुन बेला लियो, तर लिएर जुन अवस्थामा नेपाली सेनाले देशलाई हातमा लियो, त्यसपछि उसले वार्ताको माध्यमको अगाडि बढायो। वार्ता गर्दै गर्दै लगेपछि अहिले जुन हिजो 27 गते शुक्रबार राति एउटा सहमतिको बाटोमा ल्यायो। अब यो अवस्थालाई बदलिनुपर्छ, व्यवस्थालाई कायम गर्दै अवस्थालाई बदलिनुपर्छ भनेर अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेर नयाँ सरकारको घोषणा गर्न सफल भएको छ। यो 6 महिनाका लागि चुनावी सरकार बनाउन सफल भएको छ। यो अवस्थामा हामीले भन्नै पर्ने हुन्छ, नेपाली सेना देश र जनताको लागि आइपर्ने जस्तो सुकै समस्यामा पनि नेपाली सेनाले पार लाउन सक्छ भन्ने कुरालाई एकचोटि सिद्ध बनाएको छ। त्यसका लागि जुन भूमिका नेपाली सेनाका प्रधान सेनापतिले खेल्नुभयो, त्यो भूमिकाको प्रशंसा यति बेला धेरै ठाउँमा भइ नै रहेको छ। र अब अहिले मुलुकमा यो परिवर्तनपछि शहादत प्राप्त गरेका शहीदहरूको अन्त्येष्टि हिजोदेखि हुन थालेको छ। अहिले देश बिस्तारै शोकबाट ती शहीदहरूलाई सम्झेर अब फेरि उन्नति र प्रगतिको पथमा लम्किन खोजेको छ। अब यो बन्ने सरकारले अब देश कुन रूपमा लैजाला भन्ने प्रश्न चिन्ह सबैमा खडा भएको छ। तर बिस्तारी अवस्थामा परिवर्तन हुँदै आइरहेको छ। हामी आशा गरौँ यो अवस्थाबाट बदलिँदै सकारात्मक रूपमा देशलाई फेरि एकचोटि आफ्नै ट्र्याकमा, आफ्नै लिगमा पुर्याएर देशले एउटा गति लियोस् भन्ने हाम्रो कामना पनि छ। र यो परिवर्तनले एउटा विश्वमा एउटा सन्देश दिएको छ। युवा पुस्ताहरूले चाहँदा एकैपटक परिवर्तन आउन सक्छ भन्ने सन्देश विश्वलाई पनि दिएको छ।
तर अब यो परिवर्तनलाई संस्थागत गर्न भने निकै ठुलो चुनौती देखिएको छ। त्यसकारण सम्पूर्ण युवा पुस्ताहरू, आम नेपालीहरूले यो व्यवस्था सँगसँगै यो परिवर्तनलाई संस्थागत गरेर अब शान्तिपूर्ण वातावरणबाट मुलुकलाई निकास दिनतर्फ लाग्नुपर्ने देखिन्छ।